नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, संविधान सभाको दोस्रो निर्वाचन मार्फत निर्वाचित भएका सभासदहरू यति बेला काठमाडौँ केन्द्रित हुन थालेका छन्। खास गरी सरकार गठन र संविधान सभाको पहिलो बैठकको तयारी भइरहेका बखत उनीहरू के छिरेर काठमाडौँ आएका छन् र उनीहरूले भावी दिनमा के एक वर्षभित्रै संविधान दिन सक्लान्, यो एउटा ज्वलन्त प्रश्न बनेको छ। खास गरी संविधान सभाको दोस्रो निर्वाचन मार्फत निर्वाचित भएर आएका सभासदहरू के चाहन्छन् र जनताको अपेक्षा उनीहरू कसरी पूरा गर्लान्, आजको यो ज्वलन्त प्रश्नमा हामी दुईजना सभासद सहित उपस्थित भएका छौँ र मसँग हुनुहुन्छ यति बेला रसुवाबाट एमालेका तर्फबाट विजयी सभासद जनार्दन ढकाल, त्यसैगरी नेपाली कङ्ग्रेसका तर्फबाट रौतहट क्षेत्र नम्बर 5बाट विजयी जितेन्द्र यादव। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
म ढकालजीबाट सुरु गर्छु। रसुवाबाट चुनाव जित्नुभयो होइन, आज चुनाव जितेर संविधान सभाको भवनतर्फ आउँदै गर्दा, काठमाडौँतर्फ आउँदै गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ यति बेला?
सर्वप्रथम त अत्यन्तै खुसी लागेको छ। रसुवा जिल्ला अहिलेसम्म नेकपा एमाले जित्न सकेको जिल्ला थिएन। हामीले एउटा जन्जिर तोडेर आएका छौँ र भोलिका दिनमा हामीले संविधान निर्माण गर्ने कुरामा अग्रगमनको निमित्त, परिवर्तनको निमित्त म नेकपा एमालेको तर्फबाट संविधान सभाको सदस्यको हैसियतले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका निर्वाह गर्नेछु भन्ने मलाई लागेको छ।
तपाईँलाई चाहिँ कस्तो लागेको छ आज संविधान सभाको भवनतर्फ अगाडि बढ्दै गर्दा, यात्रा उहाँबाट जनताले पठाइसकेको अवस्थामा र काठमाडौँमा आइरहनु भएको छ, कस्तो लागिरहेछ यति बेला चुनाव जित्दाको त्यो अनुभव कसरी आम मानिसहरूलाई भन्न चाहनुहुन्छ?
सर्वप्रथम वास्तवमा यो पहिलो संविधान सभाको चुनाव भयो र त्यो हाम्रो असफल भयो। दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि म टिकट लिएँ। टिकट लिएपछि वास्तवमा चुनाव जनताको माझमा गएँ। त्यहाँ चुनौती हुँदा हुँदा पनि मैले जनताले दिल जितेर दिल जित्दा क्रममा मलाई भोट दिएर म जितेँ। तर आज वास्तवमा खुसी हुनुभन्दा पनि संविधान कसरी बन्छ त्यो चिन्ता मसँग छ, मलाई छ। संविधान बन्नु नै सबभन्दा, संविधान अहिलेको खुसीभन्दा पनि संविधान जुन दिन घोषणा हुन्छ, संविधान बनिसकेपछि त्यो नै सबैभन्दा खुसी र खुसी लाग्छ।
तपाईँलाई चाहिँ जनताले 1 2 3 नम्बर बुँदा भन्दाखेरि के के भनेर तपाईँलाई भोट दिए? तपाईँलाई भने होला नि मानिसहरू चुनावमा हिँड्दै गर्दा भनेको थियो होला नि, पहिलो नम्बरमा यो चाहियो, दोस्रो नम्बरमा यो चाहियो, तेस्रो नम्बरमा यो चाहियो, के के भनेर दिएको थिए तपाईँलाई भोट?
पहिलो त अपेक्षा संविधान निर्माणकै प्रमुख दायित्व हो। उहाँहरूले संविधान बन्नु पर्दछ, देशमा शान्ति छाउनु पर्दछ भन्ने पहिलो चाहना थियो। त्यस पश्चात विकास निर्माण लगायतका तमाम परिवर्तनको पक्षमा, सामाजिक रूपान्तरणको पक्षमा जनताको जनअपेक्षा देखिएको छ।
तपाईँ सम्झिनुहुन्छ एकजना कोही बुढी आमाले तपाईँलाई चुनाव प्रचार गर्दाखेरि बाबु यो गरे सही भन्नुभएको कुनै कुरा सम्झना छ यति बेला?
तमाम छ। उहाँहरूले अरूभन्दा पनि धेरै चाहनाभन्दा पनि देशमा शान्तिको अपेक्षा गर्नुभएको छ। देशमा शान्ति हुनुपर्दछ, ढुक्कसँग हामीले बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्दछ भन्ने कुराहरू धेरै आमा बुवाहरूले गर्नुभएको छ।
तपाईँले पनि सम्झनुहुन्छ होला है। के छ तपाईँको सम्झनामा चुनावमा जाँदै गर्दा, चुनावी मैदानमा उभिँदै गर्दा र अरूको भन्दा फरक एजेन्डा प्रस्तुत गर्दा तपाईँलाई त्यहाँका मानिसहरूले के भनेका थिए? 1 2 3 गरेर भन्दा त्यो भन्नुहोस् न।
एक नम्बरमा त्यहाँ हामी चुनावी एजेन्डा लिएर जाँदाखेरि सुरुमा माओवादीले जुन पहिलाको विगतमा जुन क्रियाकलाप गरेकोदेखि मान्छेहरू तङ भएको थियो। उनीहरू अब केही गर्दैन, हामी काङ्ग्रेसले नै गर्छ, हामीले गर्छौँ भनेर एक नम्बरमा यो शान्ति ल्याउँछु काङ्ग्रेसले भनेर हामी चुनाव मैदानमा भनेको थियो। अर्को त्यो संविधान नै अब काङ्ग्रेसले दिन्छन् भनेर हामी भनेको थियो। अर्को कुरा तपाईँहरूले सम्मान गर्छ, हामीले सद्भाव काम गर्छ भनेर काङ्ग्रेस सुरुदेखि नै एजेन्डा लिएको, सुरुदेखि नै यस्ता काम गरेको कारणले हामी सद्भाव दिन्छौँ, सम्मान गर्छौँ, तपाईँहरूले विकास पनि गर्छौँ र यी कुराहरू नै हामी भन्दाखेरि भनेर चुनावमा अगाडि बढे।
आज हामी एक वर्ष पछाडि संविधान दिने परिकल्पनाको साथ तपाईँहरूको नेतृत्व लागिरहेछ। तपाईँहरूको नेतृत्वले, तपाईँहरूको घोषणापत्रले पनि भनेको छ कि देशमा एक वर्षभित्र संविधान दिन्छौँ भनेर तपाईँ विजयी भएर आउनु भएको छ। लाग्छ आज यो बिन्दुमा उभिएर कुराकानी गर्दै गर्दा एक वर्षभित्र संविधान दिन्छौँ जस्तो लाग्छ?
म विश्वस्त छु, किनभने अहिले जनमत, जनताले दिएको मतलाई पनि हामीले स्वीकार गर्नुपर्दछ। लोकतान्त्रिक र जनमुखी संविधान बन्नुपर्दछ भनेर जनताले अहिले नेपाली काङ्ग्रेस र जुन नेकपा एमालेलाई मत दिए, त्यो मतको हामीले 2/3 मतको हामीले जुन परिकल्पना गरेका थियौँ, भोट माग्ने क्रममा पनि लोकतान्त्रिक शक्तिलाई विजय गराउनु पर्दछ, तब मात्र संविधान बन्छ। हिजोको शक्ति सन्तुलन नभएको कारणले संविधान बन्न सकेन, अब बन्छ भन्ने हामीले ग्यारेन्टी गरेका थियौँ। त्यही मानेमा हामीले मत मागेका थियौँ। हामी ढुक्क छौँ, संविधान बन्छ।
लाग्छ तपाईँलाई? तपाईँ एक वर्ष पछाडि म संविधान दिएको सभासद हुँ भनेर गर्व गर्ने ठाउँमा उभिनु भएको छ?
एकदम अब वास्तवमा सुरुमा जुन मधेस दलबाट जितेका सांसदहरू आउनुभएको थियो, सभासदहरू आउनुभएको थियो, मधेस दल माओवादीको जति हुम बनेर आएको थियो त्यस कारणले वास्तवमा संविधान योभन्दा पहिला बन्न सकेन। त्यो दुःखको घडीलाई अब काङ्ग्रेसले वास्तवमा संविधान बनाउँछ। काङ्ग्रेस र एमालेको सुरुदेखि नै जुन एउटा सहकार्य विभिन्न धेरै कुराहरूमा भएको थियो, अब आउने दिनमा गर्नुपर्छ र गरेर संविधान दिनु नै अबको अग्रिम दिनमा राम्रो हुन्छ, दिन्छ। त्यसमा हामीले के गर्नुपर्छ, योगदान त्यो गरेर संविधान आउँछ, मलाई विश्वास छ, विश्वास छु म त्यस कुरामा।
तपाईँ एउटा विशिष्ट जिल्ला, उहाँ एउटा विशिष्ट जिल्लाबाट आउनु भएको छ, तपाईँ हिमालसँग जोडिनु भएको छ, उहाँ के अरे तराईसँग जोडिनु भएको छ। तपाईँसँग चाहिँ मान्छेको अपेक्षा, नागरिकहरूको अपेक्षा के अरे यो संविधान बाहेक के के गर भन्ने थियो, सम्झिनुहुन्छ आज?
अब विशेष गरी तपाईँले रसुवाको परिवेशमा भन्नुभएको छ भने हाम्रो देशभित्रको रसुवा पनि एउटा 75 जिल्लामध्येको एउटा जिल्ला हो, जुन जिल्ला राजधानीबाट निकट रहेर पनि विकट छ, अत्यन्तै विकट छ। कतिपय मान्छेले त रसुवा जिल्ला पनि छ र भन्ने प्रश्न पनि गर्ने गरेका सुनेका छौँ हामीले। रसुवा जिल्ला भौगोलिकताले गर्दा विकट छ, आर्थिकताले गर्दा विपन्न छ, चेतना स्तरको कमजोर भएको जिल्ला मध्येमा रसुवालाई लिइन्छ। त्यहाँको तमाम मान्छेहरूको अहिलेको अपेक्षा भनेको रोजगारी नै हो। रोजगारी तपाईँ त्यहाँको युवाहरूमा बेरोजगारको तमाम समस्याहरू छ, खानेपानीको समस्याहरू छ, हरेक गाउँ गाउँमा बाटोहरू पुग्न सकेको समस्या, पुग्न नसकेको समस्याहरू छन्। ती लगायतका तपाईँको चेतना स्तरको निमित्त विद्यालयहरू पनि यथेष्ट मात्रामा नभएको पनि त्यहाँको समस्याहरू छन्। यी तमाम समस्याहरूको हल गर्नको निमित्त हिजोको दिनहरूमा हिजो जिताएका शक्तिहरूले, हिजो जितेर गएका शक्तिहरूले गर्न सकेनन्। अब तैपनि युवाहरूबाट यो कुराहरूको सम्बोधन हुन्छ भन्ने उहाँहरूले अपेक्षा गर्नुभएको छ। त्यो मानेमा म मेरो तर्फबाट गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका र मेरो दायित्व निर्वाह गर्नेछु भन्ने मलाई लाग्छ।
कसरी गर्नुहुन्छ? दुईटा भूमिका, एउटा संविधान निर्माण ज्वलन्त प्रश्न, देशको प्रश्न, त्यसमाथि स्थानीयहरूको अपेक्षा पुरा गर्ने प्रश्न अर्को प्रश्न भएको छ होइन? कसरी त्यो स्थानीयहरूको अपेक्षालाई संविधानको यो बाटोसँगै एक रफ्तारमा लैजानुहुन्छ?
निश्चित रूपमा यहाँको प्रश्न सान्दर्भिक छ। पहिलो प्राथमिकता हाम्रो संविधान निर्माणमै हुनेछ। संविधान निर्माणको कुरा गरिरहँदा देश शून्यतामा जान सक्दैन। देशमा एक प्रकारको सरकार पनि रहेको अवस्था हुन्छ। सरकारसँग हामी समन्वय गरेर, किनभने अहिले जनताले के अपेक्षा गरेका छन् भने तपाईँहरू सबै शक्ति मिलेर देश चलाउनुपर्छ, राष्ट्र चलाउनुपर्छ। त्यसकारण एउटा शक्तिले मात्र बहुमत दिएको अवस्था छैन। त्यसकारण हाम्रो पार्टी पनि सरकारमा सामेल हुन्छ। सामेल हुँदाखेरि हामीले पनि त्यहाँका रहेका तमाम समस्याहरूलाई रसुवा जिल्लाको सन्दर्भमा भन्नुहुन्छ भने अहिले तमाम जलस्रोतको हिसाबले अहिले 509 मेगावाट पाइपलाइनमा प्रोजेक्टहरू सञ्चालन भइरहेका छन्। त्यस्तै गरी तपाईँको पर्यटनको हिसाबले पनि अत्यन्तै राम्रो मानिएको जिल्लाको रूपमा रसुवा जिल्ला लिन सकिन्छ। अरू तमाम त्यहाँका सम्भावनाहरू छन्, जडीबुटीका सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई पनि हामीले भरमग्दुर रूपमा त्यसको उपभोग गर्न सक्छौँ र त्यस मानेमा त्यहाँ रहेका युवा बेरोजगार लगायतका तमाम समस्याहरूलाई हल गर्न सकिन्छ र यहाँका सरकारसँग पनि समन्वय गर्न सक्छौँ,
गर्न सक्छौँ भनेर तपाईँ एक रफ्तारमा लैजाने कोसिस गर्नुहुन्छ।
एकदम कोसिस गर्छु।
तपाईँ रौतहट क्षेत्र नम्बर 5 होइन, कस्तो लाग्दैछ आज क्षेत्र नम्बर 5 का मानिसहरूले तपाईँलाई संविधान निर्माण बाहेक अरू के के एजेन्डा दिएका थिए? स्थानीय विकास निर्माणका अपेक्षाहरू कस्तो थियो मानिसहरूको?
अहिले सबभन्दा महत्त्वपूर्ण उहाँहरूले पनि भएको छ कि यो देशमा संविधान आउनुपर्छ भनेर सबै मान्छेको, प्रत्येक मान्छेमा अहिले यो सञ्चारको माध्यमले यति नै अगाडि बढिसकेको कारणले गर्दा सबैमा अहिले यो सञ्चारबाट यो संविधानको महत्त्वपूर्ण कुरा राखिएको छ। सबभन्दा पहिला संविधान चाहिएको छ भनेर वास्तवमा सबै मान्छेमा छ। त्यो संविधान हुनुपर्छ, संविधान बन्नुपर्छ भन्ने मान्यता छ। अर्को विकासको क्रममा पनि वास्तवमा विकासको क्रमले हामी धेरै पछाडि परिएको छौँ। प्रत्येक सेक्टरमा, शिक्षामा पनि त्यस्तै, स्वास्थ्यमा पनि त्यस्तै, बाटोघाटो प्रत्येक कुरामा हामी पछाडि परेको छौँ। त्यसलाई कुन रूपले हामी अगाडि बढाउन सक्छौँ त्यो सबभन्दा चुनौती र दायित्वपूर्ण काम छ। त्यसलाई अगाडि कसरी गर्न सकिन्छ त्यो कुराहरूले गर्नुपर्छ र त्यसमा
जस्तो तपाईँको पार्टीले नै सरकारको नेतृत्व गर्ने करिब करिब निश्चित भइसकेको छ, त्यो अवस्थामा तपाईँले स्थानीयहरूको अपेक्षा जुन छ नि त, एउटा संविधान निर्माण त ज्वलन्त प्रश्न हुँदै हो, त्यो बाहेक पनि तपाईँहरू जस्तो जितेको सभासदहरूसँग मान्छेहरूको अपेक्षा छ, मेरो यो काम गरिदिए हुन्थ्यो, यो ठाउँमा बाटो बनाइदिए हुन्थ्यो, यो ठाउँमा खानेपानी ल्याइदिए हुन्थ्यो, यो स्कुललाई राम्रो गरिदिए हुन्थ्यो भन्ने छ नि त मान्छेहरूको चाहना। त्यो चाहनालाई, त्यो अपेक्षालाई कसरी पुरा गर्न तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
त्यो वास्तवमा समस्यालाई अब काङ्ग्रेस सबभन्दा ठुलो अहिले जुन बहुमत लिएर आएको सबभन्दा ठुलो पार्टीको रूपमा अहिले प्रस्तुत भएको छ, मान्छेले म्यान्डेट दिएको छ। त्यसलाई निश्चित रूपमा अहिले सरकार अब सहमतिको नै सरकार बन्छ होला, बनाउनु पनि पर्छ र त्यसमा अब काम गर्ने सरकारले नै त्यो सरकारसँग हामी कसरी कुन नीतिले चौतर्फी जानुपर्छ विकासको काम। अब एउटा मेरो जिल्लामा हुनुपर्छ त्यो मान्यता भन्दा पनि अब प्रत्येक 75 जिल्लामा कुन कुन सबभन्दा पछाडि अहिले विकासको क्रममा परेको छ त्यसलाई सरकारले र मेरो दायित्व पनि त्यो पिछडिएको, मेरो जिल्ला एकदम अति पिछडिएको छ प्रत्येक सेक्टरमा, त्यसलाई मैले कसरी लडेर त्यहाँ विकासको आयोजनाहरू पार्न सक्छु र पार्छु पनि, त्यो मेरो दायित्व हो, गर्नुपर्छ, लागेर गर्नुपर्छ, त्यो मेरो दायित्व हो।
खास गरी जितेका सभासदहरूसँग समानुपातिकका भन्दा बढी अपेक्षाहरू हुन्छन् होइन, मानिसहरूका स्वाभाविक अपेक्षाहरू हुन्छन्, ती गर्न नसक्नु भयो भने फेरि तपाईँहरू पनि त भोलि त पराजित हुने बाटोमै जानुहुन्छ। त्यसै भएर स्थानीयको आवाजलाई मुखरित गर्न र स्थानीयहरूलाई चाहिँ तपाईँले अपनत्व महसुस गराउनका लागि तपाईँको विचारमा तपाईँले चाहिँ के के गर्नुहुन्छ जस्तो लाग्छ? आफ्नो विचारमा उहाँको अपेक्षा त छँदैछ, तपाईँले चाहिँ के गर्न सक्छु जस्तो लाग्छ?
निश्चित रूपमा हामी परिवर्तनका पक्षधर हौँ, अग्रगामीका पक्षधर हौँ। त्यसकारण पनि हामीले त्यहाँका तमाम समस्याहरूलाई नोट गरेका छौँ, डायरीमा टिपेका छौँ। यी समस्याहरू हामीले भोलिका दिनमा समाधान गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। भलै होला कुनै समस्याहरू जटिल हुन सक्छन्, त्यसलाई पनि हामी नआत्तिकन कसरी हामीले केन्द्रीय लेभलमा समन्वय गरेर समस्याको समाधान गर्न सकिन्छ त्यो बाटोमा लाग्छौँ। र मलाई लाग्छ करिब करिब हामीले त्यहाँ रहेका समस्याहरूलाई समाधान गर्ने बिन्दुमा हामी लाग्छौँ भन्ने मलाई दृढ छु।
यति बेला सरकार गठनको तीव्र चलखेल भइरहेछ, नेताहरू, शीर्ष नेताहरू सरकार गठनमा व्यस्त हुनुहुन्छ। तपाईँ चाहिँ काठमाडौँ आए कहिले आउनु भएको थियो र अहिले तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ काठमाडौँ आएर?
हिजो भर्खर म बिहान रौतहट जिल्लाबाट काठमाडौँ आएँ। आएपछि स्वाभाविक रूपले म आफ्नो सिनियर नेताहरूसँग भेटेर बधाई र धन्यवाद दिने काममा व्यस्त छु अहिले। तत्कालमा सरकारको चलखेल अहिले छैन, अहिले समानुपातिको जुन पार्टीको तर्फबाट बनाउनु पर्छ त्यसैमा बढी अहिले पार्टीहरू व्यस्त छन्। मेरो पार्टी पनि त्यही व्यस्त छन्।
तपाईँलाई यो यति बेला आउँदै गर्दा तपाईँले आफ्नो क्षेत्रका लागि गर्नुपर्ने कुरा चाहिँ के सम्झिनु भएको छ? आफ्नो क्षेत्र, क्षेत्र नम्बर 5 रौतहटकै लागि गर्नुपर्ने त्यस्तो खास के देख्नु भएको छ?
खास गरेर रौतहट क्षेत्र नम्बर 5 को हामी विकासको क्रम हेर्दाखेरि हामी अति पिछडिएको छौँ। हाइवे वीरेन्द्र मतलब हाइवे महेन्द्र राजमार्ग मार्गलाई कसरी जोड्न सकिन्छ, हाइवे त्यसलाई वास्तवमा यो हाम्रो जुन राष्ट्रिय आयोजनाहरू हुन्छ त्यसलाई सडक विभागले कसरी जोडेर त्यो हामी पिचको काम गराउन सकिन्छौँ। धेरै स्कुलहरू पछाडि परेको छ, त्यसलाई स्कुलमा राम्रो बजेट लगेर त्यहाँ जुन हामी पछाडि परिएको विकासको स्कुल जुन हामी वञ्चित छ विकासबाट, त्यसलाई कसरी व्यवस्थित गरेर त्यहाँ विकास पार्न सकिन्छ, त्यहाँ हामी योजना पार्न सक्छौँ, त्यही काममा मेरो अहिले सबभन्दा बढी चिन्तित लागेको छ।
जस्तो खास गरी संविधान सभामा हेर्ने हो भने प्रत्यक्षतर्फ पनि यसपटक युवाहरूको उल्लेख्य सहभागिता छ होइन? अनि यो युवाहरूको तर्फबाट जुन रूपमा दबाब दिनुपर्ने, यस अगाडिको संविधान सभाले संविधान बनाउन सकेन र अब तपाईँको अथवा एउटा व्यक्ति तपाईँ प्रवेश गर्नु भएको छ र एउटा व्यक्तिको तपाईँको भूमिका आगामी संविधान सभाको के अरे संविधान सभामा, संविधान सभा भवनभित्र के हुन्छ संविधान निर्माणका लागि तपाईँको आफ्नो व्यक्तिगत भूमिका र व्यक्तिगत दायित्व चाहिँ के हुनेछ?
मैले अहिले पनि निवेदन गरेँ, युवाहरू परिवर्तनका पक्षधर हुन्। मैले अहिले पनि भनिसकेँ, हामी परिवर्तनलाई आत्मसात गर्दै भोलिका दिनमा गर्नुपर्ने परिवर्तन अग्रगामी कुराहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। त्यहाँ हामी यो विषयवस्तुभन्दा पनि हामी कुन विषयवस्तुमा अगाडि बढ्छौँ, विषयवस्तु अनुसारकोमा हामीले दिनुपर्ने दबाब, कुन कुराहरूलाई हामीले त्यसलाई प्रायोरिटीको रूपमा राख्नुपर्दछ, ती कुराहरूलाई हामीले प्रमुख मुद्दाको रूपमा अगाडि बढाउनेछौँ।
तपाईँ पनि युवाबाट प्रतिनिधित्व गर्दै संविधान सभामा छिर्दै हुनुहुन्छ। युवाको भावना, चाहना र युवा अपेक्षा, जसले यसपटक धेरै मानिसहरू युवाको मतबाट निर्णायक मत थिए र तिनीहरूबाटै विजयी भएका छन्, युवाको पक्षमा तपाईँको भूमिका के हुन्छ?
खास गरेर वास्तवमा यो काङ्ग्रेसले जुन मैले युवा सम्झेर टिकट युवालाई ल्याउनुपर्छ भनेर काङ्ग्रेसले सुरुदेखि सोच बनाउनु भएको थियो। म टिकट पाएँ र टिकट पाएपछि वास्तवमा यो जुन रिजल्ट हाम्रो जिल्लामा, हाम्रो 6वटा जिल्ला भएको, हाम्रो सङ्गठन राम्रो
छवटा क्षेत्र भएको जिल्ला होइन, निर्वाचन क्षेत्र
6वटा क्षेत्र भएको, निर्वाचन क्षेत्र भएको जिल्ला हो र त्यसमा मैले युवा भए युवाको टिकट पाएको कारणले युवाहरूले अति नै मलाई सहयोग गरेर जिताउनु भएको छ। त्यसकारण उहाँहरूको नै धेरै आकाङ्क्षा र अपेक्षा छ कि अब युवा मेन अब युवा बेरोजगारी समस्याबाट सबभन्दा पीडित छ गाउँघरमा, सबभन्दा बेरोजगारी युवाहरूले के गरौँ के भने हाम्रो यो देशमा वास्तवमा कुनै रोजगार स्वरोजगार केही छैन।
होइन, तपाईँलाई याद छ कति जति मान्छेहरू रौतहट क्षेत्र नम्बर 5बाट वैदेशिक रोजगारीमा गएका होलान्?
त्यहाँ वास्तवमा सबभन्दा अहिले जुन हाम्रो विदेशीको छ त्यहाँ कमसेकम हाम्रो त्यो क्षेत्रबाट
क्षेत्रबाट, तपाईँको क्षेत्र नम्बर 5बाट कति जति गए होलान् विदेशमा?
3-4 हजार जति अहिले बाहिर गएर जुन खटिरहेको छ, त्यो र मेरो रौतहट क्षेत्रमा 5बाट 3-4 हजार विदेशी हो छ। मेरै गाउँबाट कमसेकम 100 जना बाहिर गएको छ, विदेशी हो छ।
यसो हुँदै गर्दा एउटा युवा सभासद प्रतिनिधित्व गरेर आउनु भएको छ, जित्नु भएको छ, के सोच्नु भएको छ तपाईँले त्यो युवाहरूको पक्षमा?
स्वाभाविकमा त्यसलाई सबभन्दा पहिला त दुःख लागेको छ, हाम्रो देश छोडेर विदेशमा गएर त्यति मेहनत गरेर त्यति दुःख गरेर अहिले खटिरहेको छ। त्यसलाई यो देशमा हाम्रो कुन एउटा योजना ल्याएर कुन एउटा सोच बनाएर यो जुन युवा शक्तिहरूले देशमा फर्काएर त्यसले काममा लगाउन सकिन्छ सबभन्दा त्यो त अब मैले मेरो चाहना छ, तर यो अब त राष्ट्रिय स्तरको पोलिसी बनाउनु पर्छ। राष्ट्रिय स्तरको पोलिसी बनाएर सरकारले त्यसमा केन्द्रित गराएर त्यो पोलिसी बनाउनु पर्छ भनेर हुँदैन, यो साध्य छैन। तर मेरो प्रयास र मेहनत हुन्छ कि यसमा अब यो त यो राष्ट्रिय स्तरको यो विषय हो, यो मतलब यसलाई वास्तवमा जुन हामी अहिले कमसेकम 30-35 लाख जति विदेशमा गएर खटिरहेको छ, त्यो शक्तिलाई यो देशमा फर्काएर कसरी हामी त्योसँग वृद्धि उत्पादन बढाउन सकिन्छ, कुन काम गराएर उत्पादन बढाउन सकिन्छ, त्यसमा सबभन्दा वास्तवमा सरकारले संविधानको साथसाथ त्यता पनि दिमाग यो सोच बनाउनु पर्छ र योजना बनाउनु पर्छ।
तपाईँलाई पनि पोल्दो है मान्छेहरूले भन्दा हुने, तपाईँको क्षेत्रबाट पनि गयो होला, कति जति गएछन् रसुवाबाट तपाईँको विचारमा वैदेशिक रोजगारीमा
लगभग 4300-4400 मान्छे विदेशीका छन् अहिले।
के गर्नुहुन्छ त? तिनीहरू जाँदाखेरि त पोल्दो हो नि, एउटा सभासद जितेर आउँदै गर्दा केही गर्न पाए हुन्थ्यो, तिनीहरूलाई पनि यही देशमा रोजगारीको वातावरण गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, निश्चित रूपमा स्वाभाविक पनि हो लाग्छ, तर यो देशमा उहाँहरूलाई अटाउन सक्ने ठाउँ नभएको जस्तो देखियो। कल कारखानाहरू छैनन्, भएका चिजहरू पनि अहिले सबै बन्द भएको अवस्थाहरूमा छन्। रोजगार प्रदान गर्ने विभिन्न संस्थाहरू छन्, ती संस्थाहरू पनि अहिले धराशायी बनेका छन्। विभिन्न नाममा, सङ्घ संस्थाको नाममा बन्द हडताल लगायतका विविध कुराहरूले गर्दाखेरि पनि त्यो क्षेत्र तहस नहस भएको देखिएको छ। अब भोलिका दिनमा राष्ट्रिय लेभलमै हामीले पोलिसी बनाएर युवाहरूलाई कसरी समेट्न सकिन्छ, कसरी विदेश पलायन हुनबाट रोक्न सकिन्छ भन्ने खालको एउटा पोलिसी चाहिँ हामीले निर्माण गर्नुपर्छ, ताकि विदेशीका युवाहरूलाई हाम्रो स्वदेशमै रोजगारी प्रदान गरेर बढीभन्दा बढी भरमग्दुर देशले आर्थिक गेन गर्न सकोस्।
भन्दाखेरि भनिन्छ, गर्दाखेरि यही कुरा गरिन्छ होइन, यो व्यवहारमा प्रतिबद्धता आएको छैन। खास गरी व्यवहारमा तपाईँको तर्फबाट तपाईँको पार्टीलाई सरकारमा गएपछि ती युवाहरूको पक्षमा त्यो नीति बनाउने कुरामा अथवा त्यो रोक्ने कुरामा जसरी गइरहेछन्, पलायन भइरहेछन्, त्यो हिसाबमा तपाईँको एकजना सभासदको हैसियतले तपाईँको भूमिका चाहिँ के हुन्छ? तपाईँले चाहिँ आफ्नो पार्टीलाई, सरकारलाई के भन्नुहुन्छ त्यो बेला?
खास गरेर हामी यो संविधान सभाको चुनाव अघि हाम्रो घोषणापत्र जुन आएको छ युवाको बारेमा धेरै कुरा समेटिएको छ। त्यसलाई मूलत रूपमा हामीले पार्टीलाई त्यो कुरालाई पोलिसी बनाएर अन्तर्गत अगाडि बढाउनै पर्छ। र युवालाई जुन आज वास्तवमा हामी यो देशको जति पनि कल कारखाना थप भयो, अब जसको कारणले भयो, हुन त त्यसमा सबभन्दा दोषी अब यो विगतमा जुन देशमा द्वन्द्व भयो ती पार्टीहरू हुन्, तर त्यो पार्टीले दोष दिनुभन्दा अब निकासको तर्फ मेन ध्यान दिनुपर्छ। बेरोजगारी समस्या अन्त गर्नको लागि सदा एजेन्डा बनाउनुपर्छ र एजेन्डा बनाएर अब यो विदेशीको यहाँ हाम्रो जुन कल कारखाना थप भएको छ त्यसलाई सुचारू कसरी गर्न सकिन्छ। अर्थतन्त्रले पनि हामी धेरै पछाडि परेको छौँ। त्यो अर्थतन्त्रलाई यो राष्ट्रलाई अर्थतन्त्र कुन सेक्टरबाट गएर हामी अर्थतन्त्र मजबुत गर्न सकिन्छ। यो अर्थ हामी कुनै उत्पादन छैन, सबभन्दा पनि यो देशको उत्पादन नभएको कारणले हामी जति पनि अहिले यो देशको अर्थतन्त्र हामी जति विदेशबाट कमाएको अर्थतन्त्र पनि बाहिरबाट खरिद मेल गर्नको कारणले हामी यो अर्थतन्त्र हामी टिकाउन सकेको छैनौँ। र जब यो देशको अर्थतन्त्र मजबुत हुँदैन, जुन दिन अर्थतन्त्र मजबुतको बाटो हामी अगाडि बढाउँछौँ त्यो दिनदेखि रोजगारको सिर्जना हुन्छ र युवालाई पनि हामी फर्काउन सकिन्छौँ। त्यस कारणले गर्दा हामीले पहिला उत्पादन बढाउनु पर्यो। जस्तै प्रत्येक कुरा हामी जुन अहिले पछाडि परेको छौँ, बाहिरबाट मगाएर खानुपर्छ प्रत्येक सेक्टरमा, अन्नदेखि लिएर फलफुलदेखि पहिला रोक्नु
त्यसलाई रोक्नु पर्यो। त्यसलाई रोक्ने तपाईँको पोलिसी अथवा पोलिसी बनाउँदाखेरि तपाईँको भूमिका त्यहाँ रहन्छ,
एकदम रहन्छ। त्यो कसरी हुन्छ, के गर्दा हुन्छ, मलाई के योगदान गर्नुपर्छ, मलाई के चुक्ता गर्नुपर्छ, त्यो गर्नको लागि म तपाईँहरूलाई यहाँ प्रतिबद्धता गर्छु कि कुन गर्दाखेरि राम्रो हुन्छ त्यो गर्छु।
तपाईँ अलिकति निर्वाचनतर्फ फर्कौँ। मङ्सिर 4 गतेको निर्वाचन, जसलाई एकीकृत नेकपा माओवादीले धाँधली भयो, पुनरावलोकन नभएसम्म संविधान सभा छिर्दैनौँ भनेर भनेका छन्। त्यो क्षेत्रमा तपाईँको रसुवाको एउटा मात्र क्षेत्र रहेको जिल्ला, त्यो क्षेत्रमा माओवादी नै निकटतम प्रतिद्वन्द्वी थियो होइन? त्यस्तो के भएको थियो तपाईँको क्षेत्रमा? के याद छ तपाईँलाई त्यस्तो धाँधली भएको थियो?
अब यो कुरामा मैले भन्नै पर्छ, अहिलेसम्मको मैले देखेको चुनाव मध्येमा सबैभन्दा निष्पक्ष, स्वतन्त्र र धाँधली रहित भएको निर्वाचन रसुवा जिल्ला।
मेरो नजिकबाट मैले निहालेको। म लगभग चुनावको दिनमा 8-9 वटा बुथमा पनि हिँडेँ, हेरेँ, देखेँ। त्यसमा अत्यन्तै राम्रो मतदाताहरू उपस्थित भएर भोट हालेको अवस्था थियो। तर हाम्रो 2 गतिको दिन नेकपा माओवादीले हाम्रा त्यहाँका वृद्ध नेता चिरञ्जीवी पौडेल भन्ने माथि साङ्घातिक आक्रमण गर्नुभयो। उहाँहरूले टाउको फुटाल्नुभयो। अहिले पनि ग्रिन सिटी अस्पतालमा उपचारको क्रममै हुनुहुन्छ उहाँ। त्यस्ता त्यस्ता हदगन्नाहरू उहाँले अप्नाउन खोज्नुभयो, तर हामीले त्यसको मुकाबिला गऱ्यौँ। मतलब ठुलो क्षति हुनबाट हामीले जोगायौँ। उहाँलाई लगभग मरणासन्न अवस्थामा पिटिएको थियो। उहाँ लगायत धेरै त्यहाँका स्थानीय बासिन्दाहरू 8-10 जनाले हात भाँचिएको थियो। यस्ता खालको घटनाहरू उहाँले अप्नाउनु भयो। मलाई एउटा स्मरण छ, सायद
म तपाईँलाई एकैछिन रोक्छु, हामी यो घटनाक्रम र त्यस अगाडि एकैछिन ब्रेक लिन्छौँ होइन। दर्शकहरू, हामी संविधान सभाको दोस्रो निर्वाचनबाट निर्वाचित भएका दुईजना सभासदसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीलाई निरन्तरता दिन्छौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, ब्रेकपछि तपाईँलाई हार्दिक स्वागत छ। हामी देश निर्माणका लागि दुई युवा सभासदको भूमिका खोजिरहेका छौँ र अब हामी लागिरहेका छौँ कि चुनावको दिन जसरी माओवादीले धाँधली भयो भनेर भनेको छ, रसुवामा त्यस्तो के भएको थियो र त्यस्तो धाँधली भएको देख्नुभयो?
त्यस्ता मेरो नजरबाट भन्नुहुन्छ भने कुनै पनि त्यस्ता कुरा क्रियाकलापहरू देखिएन। उहाँहरू अन्तिम समयसम्म पनि सहमति हुनुहुन्थ्यो। सँगै बुथ लिएर जाने क्रममा उहाँहरू सबै सँगै हुनुहुन्थ्यो। निर्वाचन कार्यालयमा लगेर बुथहरू राखिए। त्यसपछि मतगणना सुरु भयो। मतगणना सुरु भए पश्चात पहिलो बुथमा उहाँहरूको अग्रता थियो। त्यसभन्दा पछाडि म नेकपा एमालेको उम्मेदवारले अग्रता कायम गर्दै गयो। लगभग 3 बजेको, रातिको 3 बजेको समय थियो होला। उहाँहरूको केन्द्रबाट पनि निर्देश के सर्कुलर भयो, उहाँहरूले चाहिँ बहिष्कार गर्ने भन्ने खालको। त्यहाँका एकजना स्थानीय लिडर भनौँ, उहाँले टेबलमाथि उठेर हामी चाहिँ यो निर्वाचन बहिष्कार गर्छौँ, हाम्रो पक्षमा मत आएन, तपाईँहरूले धाँधली गर्नुभयो, सिल तोडिए, हाम्रा एजेन्टहरू राखिएनन् भन्ने खालको अभिव्यक्तिहरू प्रस्तुत गरेर उहाँहरू बाहिरिनु भयो। र उहाँहरू बाहिरिँदा बाहिरिँदै एउटा बुथबाट उहाँहरूको अधिकतम मत आयो। मत आएपछि उहाँहरू 17 या 59 मतले अगाडि हुनुहुन्थ्यो। त्यसपछि फेरि उहाँहरू आउनुभयो, होइन रसुवामा त हामीले बहिष्कार नगर्ने भन्ने घोषणा गऱ्यौँ, फेरि आयौँ भने मैले प्रशासनसँग भने कहिले बहिष्कार कहिले फेरि अनि प्रवेश, यस्ता कुराहरू हुन्छन्, कुन भाषा हो यो, प्रवेश गर्न मिल्छ भनेर मैले यही शब्दहरू भनिसकेपछि उहाँहरू त्यो गेटबाट भित्र छिर्न सक्नु भएन, बाहिर बसेर तैपनि हामी जितिन्छ भन्ने महत्त्वाकांक्षाका साथ बाहिर बसिरहनु भएको थियो। पछिल्लो मतगणना अनुसार उहाँहरू जित्न सक्नु भएन।
कति मतले हार्नुभयो तपाईँका प्रतिद्वन्द्वी?
436 मतले।
हार्नुभयो।
हजुर
अनि तपाईँलाई जुन बहिष्कार गर्नुभएको छ होइन, अहिले बहिष्कारको ऊ भन्दै हुनुहुन्छ, तपाईँसँग प्रतिद्वन्द्वी जो हुनुहुन्थ्यो उहाँलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर। म वास्तवमा उहाँलाई के भन्छु भने हत्या हिंसाबाट अगाडि नबढौँ, विचारको राजनीति गरौँ, जनता माझ गएर आफ्नो अमूल्य मत मागौँ। मत माग्ने क्रममा जो सक्षम छ, जो सबल छ, जसले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ, उहाँले त्यसैलाई मत दिनुहुन्छ। अझ मैले त के विनम्र साथ अनुरोध पनि गरेका थिएँ भने प्रमुख त तीनवटा पार्टी, नेपाली कङ्ग्रेस, नेकपा माओवादी र म एमाले तर्फबाट एउटै मञ्चमा बसेर मत मागौँ। त्यहाँका आमा बुवाहरूले जसलाई दिनुहुन्छ, जो जित्छ हामी स्वीकार गरेर जाउँ भन्ने कुराहरू पनि मैले राख्दाखेरि उहाँहरू स्वीकार गर्न सक्नु भएन।
तपाईँलाई लाग्छ नि, तपाईँलाई पनि त धाँधली भएको आरोप छ, तपाईँहरूले पनि धाँधली गर्नुभएको आरोप छ, एकीकृत माओवादीले खास गरी लगाएको छ। के भएको थियो तपाईँलाई मङ्सिर 4 को दिन सम्झिँदाखेरि आज त्यस्तो के भएको थियो?
खास गरेर जुन यसपालिको चुनाव भएको छ, शान्तिपूर्ण चुनाव भएको छ र यस्तो किसिमले जुन मिलाएको व्यवस्था मिलाएको थियो आजसम्म नेपालमा योभन्दा पहिला भएको थिएन। सर्वप्रथम पहिला त व्यवस्थापन भएकोमा म खुसी पनि लागेर खुसी पनि धन्यवाद पनि दिन चाहन्छु। यस्तो चुनाव जुन भयो यसमा कुनै किसिमको धाँधली, कुनै किसिमको बुथ क्याप्चरिङ भएन, हुन पनि सकेन, गर्न पनि खोजेको थियो माओवादीहरूले, तर माओवादीहरूको चलेन। त्यसकारणले माओवादीहरू जुन किसिमको सोच सुरुदेखि नै जुन गलत गलत सोचमा हिँड्नुभयो र अहिले आउने दिनमा पनि सोचिराख्नु भयो, त्यो एकदम गलत कुरा हो। अब जुन जनताले म्यान्डेट दिएको छ त्यसलाई स्वीकारेर अगाडि देश र संविधान कसरी बन्छ त्यो कुरामा उहाँहरूले सहयोग र योगदान गर्नु पर्यो। यो डेमोक्रेसी भनेको यस्तै न हो, हार जित स्वीकार्नुपर्छ। हामीले पनि काङ्ग्रेस हारेकै थियो योभन्दा पहिला विगतको संविधान सभा चुनावमा हामी कहीँ भनेन धार्लिङ भएको छ, यो भएको छ, एक शब्द पनि आएन। किनकि सबभन्दा सुरुमा माओवादीले धार्लिङ गरेर नै यस्तो ठुलो हिउँ आएको थियो माओवादीको, तर हामी एकचोटि पनि बोलेन, किनकि प्रजातन्त्र डेमोक्रेसीमा यस्तो हुँदै रहेछ भनेर काङ्ग्रेसले स्वीकारेर सहेर संविधान बन्नुपर्छ भनेर योभन्दाको पहिला पनि धेरै सघाउने र धेरै सहेर हिँड्यो। तर आज जुन किसिमले माओवादीले अभिव्यक्ति दियो, प्रचण्डले अभिव्यक्ति दियो, त्यो एकदम हुनु हुँदैन, गलत हो।
तपाईँलाई याद छ कतिखेर माओवादीले चुनावको बहिष्कार गर्यो राति? तपाईँको प्रतिद्वन्द्वी को रह्यो?
जब यो देशमा वास्तवमा जुन काउन्टिङ सुरु भएदेखि नै अब माओवादीले पछाडि परेको बेला उनीहरूको 81 वास्तवमा फोन आएकै हो र केन्द्रीय कार्यालयको के के मिटिङ सिटिङ भनेर उनीहरूको अब जुन सिस्टम हो, जुन एउटा प्रशासनिक अहिले पनि उहाँहरूको जुन सिस्टमले पार्टीले सिस्टमको अन्तर्गत भन्दा पनि उनीहरूको सैन्य संरचना अनुसार अहिले पनि उनीहरूको एउटा छ र आदेश आयो र आदेश आए बित्तिकै नै उनीहरू चुनाव बहिष्कार गर्छन् भनेर जुन एउटा कुरा चलिआयो। एक दिनमा हामीले पनि थाहा पायो उनीहरू बहिष्कार गर्छन्, गरिरहेको छ भनेर आयो। उनीहरूले बहिष्कार गरेर बाहिर एकछिन निस्क्यो, फेरि पछि कहाँबाट उनीहरूले आएर काउन्टिङमा आएर बस्यो। मेरो क्षेत्रमा सेकेन्डमा एमाले भएको, सेकेन्ड एमाले भयो, थर्डमा माओवादी भयो। त उनीहरूले पनि चुनाव राम्रो यो धाँधली भएको छ भन्यो, तर केही हलाउली गरेन काउन्टिङमा, चुप लागेर उनीहरू बस्यो, काउन्टिङ सुन्यो। शान्तिपूर्णमै हाम्रो काउन्टिङमा त्यहाँ प्रशासन एकदम व्यवस्था राम्रो भएको कारणले केही धाँधली उनीहरूको चलेन, गर्न खोजेको थियो तर सफल भएन। त्यस कारणले गर्दा हामी राम्रोसँग काउन्टिङ साउन्टिङ भयो, एकदम आदान प्रदान पनि गरे। मलाई पनि दुःख लागिरहेको थियो, तिनजनाले हराएर म एक्लै जितिरहेको थियो। वास्तवमा जित्दाखेरि जित्नुभन्दा पनि तिनजना हारिरहेको थियो, त्यो मलाई पनि अलि त्यहाँहरूको चेहरा हेरेर दुःख भइरहेको थियो। तर अब यो प्रजातान्त्रिक पद्धतिमा यस्तै हुँदो रहेछ भनेर फिलिङ गरेर उहाँहरूले मैले बजाप्ते तपाईँहरू अगाडि बढ्नु, मिलेरै जाउँ भनेर म उहाँहरूलाई कुरा गरेर सद्भाव सन्ताउना दिएर म कुरा गरेर यस्तो हुँदो रहेछ भनेर उहाँले यी गरे। उहाँहरूले मलाई बधाई र धन्यवाद पनि दिनुभयो।
तपाईँको सुझाव के छ? एकीकृत माओवादी जसरी देशव्यापी रूपमा प्रत्यक्षतर्फको पराजय बिहोर्दै गर्दा जुन रूपमा अहिले बहिष्कारको कुरा आइरहेछ, एकीकृत माओवादीलाई तपाईँको सुझाव चाहिँ के हुन्छ?
सर्वप्रथम उहाँले जुन विपक्षको रोल हुनुपर्छ, विपक्षी जुन उहाँले मत कम दिएर तर विपक्षमा बस्दै गर्दाखेरि उहाँले राम्रो कुरा जुन मैले यो सत्तामा जो जान्छ गलत गरेको कुराहरूले सरकारमा उहाँले उठाउनुपर्छ, एक नम्बर कुरा। दोस्रो, हामीले यो सरकार बनाउनु र गिराउनु खेल होइन। सर्वप्रथम संविधान कसरी बन्छ, कुन कुन मुद्दामा हामीले गलत गरिरहेको, काङ्ग्रेसले गलत गरिरहेको छ त्यो कुरामा उहाँहरूले आवाज उठाउनु, कुन मुद्दामा माओवादीले गलत गर्दैछन् त्यो कुरा हामीले बोल्नुपर्छ। मेन यो संविधानको कुरा छ। त्यस कारणले गर्दा उहाँहरूले के सुझाव छ भने त्यत्रो हिजो विगतमा हामीले जुन दुःख गरे, हाम्रो यो नेपालका दाजुभाइ जुन मतलब हाम्रो जुन बलिदानी बेहोर्नु पर्यो, रगत बहायो, त्यो फेरि नहोस्, कसरी हुँदैन भनेर सोचेर यो, किनकि अब संविधान आएन भने योभन्दा पनि अहिले जुन अवस्थामा छ योभन्दा पनि विकट विकराल स्थिति आउँछ भनेर सोचेर सबै सहमतिमा आएर संविधान बनाउनु पर्छ। उहाँहरूले मेरो यो एकदम एउटा युवा सांसद, एउटा कम उम्र भएको सांसद, उहाँहरू सुझाव म दिन चाहन्छु कि कमसेकम तपाईँहरूले संविधानको लागि त्यत्रो रगत संविधान सभाको चुनाव हुनुपर्छ भनेर एउटा उहाँहरूको मुद्दा थियो। यो मुद्दाको काङ्ग्रेस धेरै लचिक भएर संविधान सभाको चुनाव गरायो। अहिले पनि संविधान सभाको जुन चुनाव भयो त्यसमा उहाँहरूले लचक भएर उहाँहरूले भन्दै गर्छन् कि यो मेरो मुद्दा हो, ठिक छ तपाईँहरूको मुद्दा छ, हामीले काट्न सक्दैन, तपाईँहरूको नै मुद्दा हो, तर यो मुद्दा हुँदा हुँदा पनि तपाईँहरूले सघाएर यो संविधान बनाउनु पर्छ भन्ने तपाईँको दायित्व छ। त्यसकारण उहाँहरूले त्यो दायित्वबाट भाग्नु हुँदैन, भाग्नु पनि पर्दैन भनेर उहाँहरूले मेरो सुझाव छ।
त्यो दायित्वबाट नभाग्नुहोस्। खास गरी अब तपाईँहरू दुईटा राजनैतिक दलको फरक फरक दलको प्रतिनिधित्व गरेर जित्नु भएको छ। यसअघि पनि कङ्ग्रेस एमालेलाई मानिसहरूले भोट दिएकै थिए होइन? खास गरी कङ्ग्रेस एमालेको चरित्र त्यस बेला प्रतिपक्षी र सरकार पक्षी भएपछि बिग्रिएको थियो होइन? यति बेला केन्द्रीय राजनीतिमा त्यो मेलमिलापको त्यो दृश्यहरू देखिए गर्दा तपाईँको पार्टी नेतृत्वहरूलाई चाहिँ के सुझाव छ, कसरी अगाडि बढ्नुपर्छ एमाले नेतृत्व र कङ्ग्रेस नेतृत्व?
हामीले अहिले जनमतको कदर गर्नुपर्छ। जनताले अहिले लोकतान्त्रिक शक्तिलाई दुई तिहाई दिएको अवस्था छ। जनताले यो दुई तिहाई दिइरहँदा भोलि संविधान पक्कै पनि बन्छ भन्ने जुन जनअपेक्षा छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ र केन्द्रीय नेतृत्वले पनि हाम्रो बोलिसक्नु भएको छ। हामी सरकारको अहिले सरकार गिराउने र बनाउने पक्षमा छैनौँ। नेतृत्व नेपाली कङ्ग्रेसले लिनुपर्दछ, पहल कदमी नेपाली कङ्ग्रेसले गर्नुपर्दछ भनेर हाम्रा शीर्ष नेताहरूबाट पनि अभिव्यक्तिहरू आइरहेको सन्दर्भमा भोलिका दिनमा पनि हामी लुछाचाँडी नगरिकन, सत्ताको भागभण्डामा नलागिकन एक वर्षभित्रमा हामीले संविधान निर्माण गर्ने कुराहरूमा पहल गर्नुपर्दछ, पहल कदमी आजको दिनदेखि सुरु गर्नुपर्दछ भन्ने कुराहरूको म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँको शीर्ष नेतृत्व पनि खास गरी कङ्ग्रेस एमाले बीचको त पहिला त्यति धेरै राम्रो सम्बन्ध रहेन होइन। यसअघिका 64 साल बाहेकका अगाडिका संसदको चुनावमा हेर्ने हो भने त्यहाँ गइसकेपछिको लुछाचुडी, त्यहाँ भएका गतिविधिहरूले कङ्ग्रेस एमालेको छवि चाहिँ राम्रो देखाएको छैन। तथापि अहिले केही मुद्दाहरू मिलेका छन्, केही परिस्थितिले एक नजिक बनाएको छ। तपाईँको कङ्ग्रेसको नेतृत्वलाई तपाईँको सुझाव चाहिँ के हुन्छ? आफ्नो नेतृत्वले चाहिँ के गर्नुपर्छ, के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
काङ्ग्रेसले एक नम्बरमा सबभन्दा पहिला यो सहमतिको सरकार बन्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ। अर्को यो संविधान सभामा जुन हामीले माइनर देशभरिको जनताले जुन दिएको छ, मधेस दललाई हामीले गरेको छैन, सम्मान गर्नुपर्छ। मधेस दलको पनि केही मुद्दाहरू छ, उसलाई हामीले असम्मान गर्नु हुँदैन। सम्मान पनि उहाँहरूले, मैले यो टेलिभिजन मार्फत सम्मान पनि भन्न चाहन्छु, सम्मान पनि गर्छु। तर अब जुन सहमतिको सरकार बनाएर यो राष्ट्रिय स्तरको यो नेपालमा वास्तवमा हामी जुन सबैको अहिले मुद्दा छ सङ्घीयताको मुद्दा, सङ्घीयताको मुद्दालाई लोकतान्त्रिक संविधान, सङ्घीयता सहितको संविधान जुन मुद्दा छ यसलाई कसरी सोल्भ गर्न सकिन्छ, कुन कुनलाई समेटेर ल्याएर मधेस दललाई, माओवादीलाई, एमालेलाई, सबै दललाई ल्याएर यो हाम्रो यो देशमा कतिवटा सङ्घीयता चाहिएको छ। सबभन्दा सुरुदेखि नै वास्तवमा जिम्मेवार गार्जियन भनेको काङ्ग्रेस पार्टी हो। यो भन्दाखेरि हामीले पुरानो पार्टी भन्दाखेरि सबभन्दा पुरानो पार्टी भएको कारणले जिम्मेवार या गार्जियन भन्दा पनि हुन्छ, किनकि यो सुरुदेखि नै सबभन्दा यो देशमा जन्मिएको पार्टी नै काङ्ग्रेस हो र बिस्तारै अरू अरू हुँदै अरू अरू पनि पार्टी आयो, तर सबभन्दा बढी दिन भएको, सबभन्दा पुरानो पार्टी भएको काङ्ग्रेसलाई हामीले गार्जियन नै भन्दा पनि हुन्छ। हामीले सुरुमा चुनावको बेला पनि भने कि यो सबभन्दा गार्जियन र जिम्मेवार पार्टी हो।
के गर्नुपर्छ जस्तो लाग्छ कङ्ग्रेसको नेतृत्वले तपाईँको विचारमा?
त्यही सहमतिको सरकारलाई समेटेर ल्याउन प्रयास गर्नुपर्छ, ल्याउनु पनि पर्छ र सबैले मिलाएर जुन अहिले यो देशमा जति मतलब अब माग त तपाईँको धेरै हुन्छ, तर सङ्घीयता कतिवटा बनाउँदाखेरि राम्रो हुन्छ। मेन सङ्घीयता सहितको संविधान, लोकतान्त्रिक संविधानमा अब यिनी फेरि अब माओवादीले जुन अहिले कुराहरू ल्याइरहेको छ, अनावश्यक किसिमको कुराहरू कसरी उनीहरू म्यानेज गर्न सकिन्छ, मधेस दलको पनि अहिले कुरा आउँछन्, त्यो सबैले वास्तवमा म्यानेज गरेर
संविधान सभाभित्र रहेका र बाहिर रहेकालाई पनि समेटेर जानुपर्छ।
जानुपर्छ।
तपाईँको विचारमा अब वैद्य नेतृत्व पनि त्यहाँ सशक्तै थियो होइन, खास गरी रसुवामा कसरी जानुपर्छ? स्थानीयमा चाहिँ कस्तो छ त्यहाँको जुन फ्र्याक्सन हुन्छ नि, एउटा विभाजन, मत विभाजन कस्तो थियो र अब वैद्य नेतृत्वहरूलाई कसरी समेटेर अगाडि बढ्नुपर्छ? संविधान सभाभित्रै रहेकालाई समेट्ने एउटा पक्ष भयो र बाहिर रहेकालाई चाहिँ कसरी समेटिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब प्रमुख त रसुवाको सन्दर्भमा भन्यो भने वैद्यहरूको उपस्थिति थोरै छ, नगण्य मात्रामा छ। उहाँहरू अहिले लगभग 400-500 को हाराहारीमा देखा पर्नु भएको छ र भोलिका दिनमा लोकतान्त्रिक संविधान बन्ने सन्दर्भमा सबै पक्ष त्यहाँ अटाउनु पर्ने हुन्छ। हामीले के बिर्सिनु हुँदैन भने अहिले ए माओवादी तेस्रो शक्तिको रूपमा देखा पर्यो, उसलाई हामीले बाइपास गरेर र संविधान बनाउने कुरामा हामी अघि बढ्छौँ भनेर मात्र पनि हुँदैन। सहमति भनेको चाहिँ लोकतन्त्रको एउटा सुन्दरतम पक्ष पनि हो। त्यसकारण हामीले सबै पक्षलाई मिलाएर जानुपर्छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म यहाँले वैद्य पक्षको कुराहरू गर्नुभएको छ, चुनाव सम्पन्न भइसकेको छ, अब उहाँहरूलाई पनि यो संविधान सभाभित्र अटाउने उपायहरू पनि हुन सक्छन्। अब संविधान अन्तरिम संविधानलाई फेरबदल गरेर उहाँहरूलाई पनि हिजो जसरी 63 सालमा ए माओवादीलाई 83 सिटहरू प्रदान गरेका थियौँ, दिएर उहाँहरूलाई पनि एउटा परिवर्तनको पक्षमा, शान्तिको पक्षमा ल्याउने जुन एउटा पहल कदमीहरू भएको थियो, भोलिका दिनमा पनि त्यो हुन सक्छन् जस्तो मलाई लाग्छ। अब यो कुराहरू पार्टीगत हिसाबले आइसकेको कुराहरू छैनन्। मेरो व्यक्तिगत कुरा भन्दाखेरि सबैजनाले समेटिएर सबैको संविधान बन्नुपर्दछ, जनमुखी संविधान बन्नुपर्दछ, लोकतान्त्रिक संविधान बन्नुपर्दछ भन्ने मान्यता मेरो पार्टीले नेकपा एमाले राखेको छ।
तपाईँको विचारमा वैद्य नेतृत्वको माओवादी अझै संविधान सभाको बाहिर छ होइन, उनीहरूलाई चाहिँ कसरी समेटिनुपर्छ जस्तो लाग्छ यो संविधान निर्माणको प्रक्रियामा?
अब यो वैद्यजी जुन माओवादी पार्टी बाहिरी हुनुहुन्छ, संविधान सभा बहिष्कार सुरुदेखि नै जुन एजेन्डाहरू लिएर जुन गर्नुभएको थियो, पार्टीले, हाम्रो पार्टीले सुरुदेखि नै ल्याउनुपर्छ प्रयास पनि गर्नुभयो, तर अन्ततोमा आउन सकेन, ल्याउन सकेन।
अन्तमा हामी चुनावमा सफल भए र अब हुनसक्छ उहाँहरूले पनि अब के एजेन्डा लिएर अगाडि बढेको छ, उहाँहरूले म्यानेज गरेर सहमतिको बाटोमा कसरी ल्याउन सकिन्छ आज पनि हाम्रो पार्टीले प्रयास गरिरहेको छ। र अब जुन हाम्रो बाबा बाजेको पालाको जुन यो वादहरू जुन छ, मतलब माओवाद, लेनिनवाद, कुन कुन वादहरूलाई अब त्यो यो व्यवहारमा ल्याएर हामीले यो देश अब अगाडि बढ्न सक्दैन, त्यसलाई उहाँहरूलाई वास्तवमा छोडेर अहिले तत्कालमा हाम्रो यो कुन कुन आवश्यकता छ यसलाई अहिले अब 21वीं सदीमा र पुरानोको 17औं शताब्दीको विचार ल्याएर हामी यसले देशलाई निर्माण गरेर अगाडि बढाउन सकिन्छ, त्यो अब कदापि हुन सक्दैन। त्यस कारणले उहाँहरूले पनि आफ्नो जिद, आफ्नो अडान छोडेर यो अब संविधान सभाको चुनाव भइसकेको छ, उहाँहरूले सम्मान कसरी गर्न सकिन्छ, उहाँहरूको जुन विचार छ, उहाँहरूको जुन एजेन्डा छ त्यसलाई सम्मान गरेर, सामूहिक गरेर सम्मान गर्न सकिन्छ कि उहाँहरूले कुनै व्यवस्था गरेर सम्मान गर्न सकिन्छ कि, जस्तै उहाँहरूले पनि सोच्छन् कि यो संविधान बन्नुपर्छ भनेर सोच्छ, त संविधान बन्नेमा सघाएपछि नै संविधान बन्छ। त्यस कारणले उहाँहरूको सोच संविधान बन्नुपर्छ र काङ्ग्रेसको पनि अरूको पनि संविधान बन्नुपर्छ। त्यस कारण कसरी म्यानेज गरेर, कसरी सम्मान गरेर संविधान बनाउन सकिन्छ, हाम्रो पार्टीले त्यो नै गर्नुहुन्छ, प्रयास पनि गर्नुहुन्छ। तर अबको दिनमा बखेडा गरेर नयाँ नयाँ किसिमको अनावश्यक किसिमको मुद्दा ल्याएर हामी यो देशलाई संविधान बरु संविधान विरोधी नबनाउँ, संविधान बनाउनेतर्फ जाउँ। हामीले पनि त्यस्ता उहाँहरूले पनि सल्लाह सुझाव गरेर पार्टीले प्रयास गर्नुहुन्छ, हिजो पनि गरे, आज पनि गरे, एकदम चाहना छ।
नेतृत्वले गरोस् भन्ने तपाईँको चाहना। तपाईँहरू दुईजना हुनुहुन्छ होइन, कुनै दिन त्यस्तो आउन सक्छ अबको संविधान सभाको चुनावमा कि तपाईँहरू दुईजना फरक धारमा उभिएर के अरे जुन कुर्सी हानाहान जस्तो देखिया थियो नि योभन्दा पहिला, त्यस्तो आउला? तपाईँको परिकल्पना के छ?
नआओस् प्रार्थना गर्न चाहन्छु।
तपाईँको के छ?
अब खास गरेर यो जुन हामीले अहिले लोकतन्त्रको नारा हामीले जुन दिएको छौँ, एमाले पनि त्यस्तै त्यस्तै नारा छ। तर बिचबिचमा उहाँहरूले कहिलेकाहीँ योभन्दा पहिलाको विगतमा सरकारमा बढी हुनुभयो, त्यस्ता अब आउने दिनमा अब नहोस् र सँगसँगै मिलेर संविधान पहिला ल्याउँ, त्यसपछि बहुमत र अल्पमतमा पर्ने मेरो त्यही छ, हुँदैन जस्तो लागिरहेछ,
त्यो गर्नु नपरोस्, त्यस्तो दिन नआओस्।
नआओस्।
तपाईँहरूको यो तल्लो लेभलको नेतृत्व जुन तपाईँहरू भर्खरै सभासद भएर प्रवेश गर्नुभन्दा अगाडिका यी अभिव्यक्तिहरू, संविधान सभा भवन प्रवेश गर्नुभन्दा अगाडिका अभिव्यक्तिहरू हामीले आम नागरिकलाई देखाइरहेका छौँ होइन। खास गरी संविधान सभा प्रवेश गरेपछि त्यस्ता मुद्दाहरूमा जो जो विवादित मुद्दा छ, खास गरी योभन्दा अघिल्लो 64 सालमा भएको संविधान सभाले देखाएको भने शासकीय स्वरूप र सङ्घीयता दुईटा मुद्दामा तपाईँहरूको दुईटै दल नजिक नजिक छ अथवा एउटाले भनेको अर्को तर्फमा एजेन्डा मिल्ने मिल्ने अवस्थामा देखिया छ। यो अवस्थामा तपाईँको तर्फबाट अझ मिलाउनका लागि, अझ पार्टीलाई सशक्त बनाउनका लागि र दुईटा लोकतान्त्रिक शक्तिलाई एक बनाउनका लागि तपाईँको भूमिका चाहिँ के हुन सक्छ?
प्रमुख त अहिले दुई तिहाई लोकतान्त्रिक शक्तिलाई प्रदान भएको छ र कतिपय मुद्दाहरू नेपाली कङ्ग्रेस र एमालेको मुद्दाहरू पनि साझा मुद्दाहरू देखिएका छन्। यी मुद्दाहरूमा भोलिका दिनहरूमा हुनसक्छ संविधान निर्माण गर्ने सन्दर्भमा केही कुराहरू बाजिन सक्छन्। यसलाई पनि हामीले मिलाएर लाने कुराहरूमा, जनमुखी बनाउने कुराहरूमा, लोकतान्त्रिक बनाउने कुराहरूमा हदैभन्दा हदै लचकता अपनाउनको लागि जो कोही पनि हामी प्रयासरत हुनुपर्दछ भन्ने मलाई लाग्छ।
तपाईँको भूमिका चाहिँ के हुन्छ यसमा?
के भन्नुभएको एकचोटि?
खास गरी यो संविधान सभामा अहिले तपाईँहरू त एकै ठाउँमा हुनुहुन्छ, तल्लो नेतृत्वमा हुनुहुन्छ र सभासद भएर भवन प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ एक व्यक्ति हुनुहुन्छ, पार्टीको तर्फबाट जुन रूपमा एजेन्डाहरू केही मिलेका छन्, पछि मिलेनन् भने कङ्ग्रेस एमालेलाई एकै बनाउनको लागि तपाईँको दबाब के हुनसक्छ?
लोकतान्त्रिक नारा, लोकतान्त्रिक संविधान बन्नुपर्छ भनेर काङ्ग्रेसको जुन अडान छ र एमाले पनि त्यस्तै अडान थियो, दुवैमा सहमति पनि भएको हो कि संघीयताको मतलब यति बन्नुपर्छ यति बन्नुपर्छ, दुवैको त्यस्तै त्यस्तै अडान थियो। त्यस कारणले गर्दा अब दुवैले अगाडि बढ्नुपर्छ। माइन्डेड पनि पुरा देशको जनताले त्यस्तै माइन्डेड दिएको छ। त्यस कारणले गर्दा अब मिलेर अगाडि मेन यो संविधान बनाउनुको सबैले मिलेर नै बनाउनुपर्छ। त्यस कारणले एमाले र काङ्ग्रेस फेरि त्यस्ता झगडाको तर्फमा बिना अनावश्यक किसिमको कुनै मतलब संविधानको कुनै मुद्दामा नमिलेको खण्डमा मिलेर कसरी जान सकिन्छ, त्यस कारणले गर्दा मिलेर नै बनाउनु पर्छ भनेर हाम्रो सुझाव पनि हुन्छ। पार्टीले पनि सल्लाह अब सोधेको बेला हामी सदा सल्लाह सुझाव नै दिन्छौँ कि कमसेकम हामीले कि मिलेर जाँदाखेरि नै लोकतान्त्रिक संविधानको निर्माण हुन्छ। एमाले साथ दिएन भने वास्तवमा हामीलाई कठिनाइ हुन्छ लोकतान्त्रिक संविधान बनाउन।
किनकि अब एमालेसँग नै अब सेकेन्ड पार्टी भएको छ, त्यस कारणले गर्दा एमाले लोकतन्त्रलाई स्वीकारिसकेको छ सुरुदेखि नै। हुन त अब माओवादीले नै लोकतान्त्रिक धारमा आइसकेको कारणले गर्दा अब चाहेर बाहिर बोलेको मात्रै हो, भित्रबाट त्यो लोकतान्त्रिक धार खुला अर्थतन्त्र सबैमा आइसकेको कारणले गर्दा उसले पनि अब योभन्दा पहिला जुन अडान गरेर संविधान विघटन भयो त्यस्ता आउने दिनमा उसले पनि नगरोस् र एमाले र काङ्ग्रेस
नगरोस् बखेडाहरू मिल्दै जाउन् र कङ्ग्रेस एमाले मिलुन्, तपाईँको नेतृत्वको लागि दबाब त्यो हुन सक्छ।
त्यो हुन त्यही।
तपाईँहरू दुवैजनाले समय दिनुभयो, विचार अभिव्यक्त गर्नुभयो र हामी पनि चाहन्छौँ तपाईँहरू जुन कुर्सीमा आज पहिलो पटक हैन संविधान सभामा निर्वाचित भएपछि न्युज 24 मार्फत एकै ठाउँमा बसिरहनु भएको छ, यसै गरी तपाईँहरूको पार्टी पनि मिलोस् र तपाईँहरू दुवैजनाको भूमिका संविधान दिनका लागि आम नागरिकले अपेक्षा गरे अनुसारको संविधान र लोकतान्त्रिक संविधान दिनका लागि होस् भन्ने हामी चाहना गर्छौँ र तपाईँहरू दुवैजनालाई फेरि एकचोटि हार्दिक बधाई दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो टेलिभिजन मार्फत जुन हामीले क्षेत्रवासीले र रौतहट क्षेत्रमा 5 को जनताले मलाई भोट दिनुभयो, त्यसको लागि म यो टेलिभिजन मार्फत धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि धेरै धेरै बोलाइदिनु भएको, कुरा राख्न दिनुभएको धेरै धेरै धन्यवाद है।
तपाईँको के छ?
मेरो पनि मलाई जसरी आज रसुवावासीले अमूल्य मत दिएर विजयको शिखरमा पुर्याउनु भयो, म सम्पूर्ण रसुवावासीलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र मेरा भनाइहरू राख्ने जुन आज यहाँ सुअवसर प्रदान गर्नुभयो, म विशेष गरी तपाईँको मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुईजना सभासद जसले देशका पक्षमा, परिवर्तनका पक्षमा र आफूलाई उभ्याउनु भएको छ। खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको जुन धार छ उसले नेतृत्व गरेको धारले लोकतान्त्रिक संविधान बनाउन सकोस् र यी युवा सभासदहरू जसको भूमिका आगामी दिनमा संविधान निर्माणका लागि सशक्त बनेर संविधान सभाको भवनमा देखियोस् र यस्ता आशा र अपेक्षा जो युवाहरूको छ, वैदेशिक रोजगारीमा गएर पीडित भएका ती युवाहरू र जानुपर्ने बाध्यतालाई युवा सभासदहरूले रोक्नका लागि नीतिगत रूपमा व्यवस्था गर्न आफ्नो राजनैतिक दलहरूलाई पनि दबाब दिन सकुन्। यही आशा र अपेक्षाका साथ आजको इस्यु अफ the डेको यो श्रृङ्खला आजलाई यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।